ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः।
ॐ नमो नमः सर्वेभ्यो सहभागीभ्यो नमः।
मम नाम दृष्टि गौतम।
मम नाम दृष्टि गौतम। आज हामी पशुपतिनाथको छाया दर्शनको बारेमा सानो चर्चा गर्न जाँदैछौँ।
हिउँद क्रमशः ओह्रालो लाग्दैछ। सूर्य नारायणको दिशा उत्तरायणतर्फ लागेपछि दिनहरू लामा र न्याना हुन थालेका छन्। उत्तरायण सुरुवातसँगै पशुपतिनाथ मन्दिरमा एउटा विशेष अवसरको आयोजना हुन्छ। पशुपतिनाथको छायाको दर्शन गर्ने, रुद्र संहिता शिव पुराण मात्र स्मरण गर्ने भरमा सांसारिक बन्धनबाट मुक्त गर्न सक्ने ती भगवान पशुपतिनाथलाई म नमन गर्छु, जो सम्पूर्ण प्राणीहरूका स्वामी हुनुहुन्छ। हरेक वर्ष माघ शुक्ल चतुर्दशीका दिन विशिष्ट अर्चना गरेर सर्वसाधारणलाई पशुपतिनाथको शिवलिङ्गको छाया दर्शन गराउने चलन छ।
पशुपति क्षेत्र विकास कोषको आयोजनामा र स्थानीय नेवाः समुदायका भक्तजनहरूले पशुपतिनाथको शिवलिङ्गलाई आजको दिन पूजा गर्ने र नयाँ मुकुट लगाउने चलन गरेको छ। यसरी पूजा अर्चना सकेपछि मन्दिरको दक्षिणपट्टिको चोकमा जल भरेर शिवलिङ्गको छाया प्रतिबिम्बित गराई त्यस स्थानमा आउने भक्तजन तथा तीर्थयात्रीलाई दर्शनको प्रबन्ध नल्याउने गरिन्छ। सनातन सभ्यताको केन्द्रबिन्दु अनि इतिहासभन्दा नि पुरानो विश्वभरिको हिन्दूहरूको आराध्य पशुपतिनाथ बागेश्वरी गौरीघाट चाबहिल गौशाला आसपासको विशाल क्षेत्रमा फैलिएको छ। मौका मिलेसम्म यस पवित्र अवसरमा दर्शन गर्न जान नभुल्नुहोला। ओम नमो नमः।